Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बीचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न लिँदैछु युजर लमसमज्यूको, सुजन ढकालज्यूको। सर, सप्लिमेन्ट खाने बित्तिकै पानी पिउनु हुन्छ? पानी अवश्य पिउनु हुन्छ होइन, पिउनु पर्छ। सप्लिमेन्ट खाएर तपाईँले पानी पिउनु भएन भने सप्लिमेन्टले राम्रोसँग काम गर्दैन, किनकि खाएको चिज पुरा रगतमा बगेर एक एक टार्गेटेड अर्गान्समा पुग्नुपर्ने हुन्छ। त्यसको लागि पानीले निकै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सो एकसाथ धेरै पानी पनि होइन, थोरै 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 हर आधा घन्टाको डिस्टेन्समा तपाईँले पानी पिउनु भयो भने बेटर हुन्छ। क्याप्सुल खाँदा पनि एकसाथ 2-3 गिलास पानी पिउनु भयो भने बेटर नै हुन्छ। त्यस्तै युजर लमसमजीको क्वेसन छ, सर मेरोमा त बोनस बिलिङ भएपछि पनि जतिको तति नै देखाउँछ। अब बोनस आउनुको लागि तपाईँको टिममा कति काम भएको छ, तपाईँले कतिको पर्चेस गर्नुभएको छ, 1000 रुपियाँको पर्चेस गरेर 2000को कमिसनको अपेक्षा गर्नुभएको छ भने त यो त धोकै भयो वास्तवमा, होइन? त सो सबै सिस्टम कम्प्युटराइज हुन्छ। तपाईँ र तपाईँको टिमको बिचको डिफ्रेन्स बोनस र तपाईँको आफ्नो सेल्फमा जति पनि पर्चेज छ तपाईँको करेन्टमा पर्सेन्टको हिसाबले तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। त त्यो कुन लेभलमा छ त्यही हिसाबले तपाईँले ठुलो सानो बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरो ध्यान राख्नुहोला, त यदि तपाईँले अहिले तपाईँ 12% भन्दा कम हुनुहुन्छ र कमसेकम 20 पिबीको पर्चेस गर्नु भएको छैन भने तपाईँको टिमबाट आएको कमिसन्स पनि तपाईँको भाउचर बनेर ट्रान्सफर भएको हुँदैन, त्यो त्यत्तिकै होल्ड भएको हुन्छ। भने 16% भन्दा माथिकोले पनि यदि कमसेकम 40 पिबीको पर्चेस गर्नु भएन भने तपाईँको बोनस त्यत्तिकै होल्ड भएको हुन्छ, तपाईँको आउँदैन। ठिक छ, हो त्यस्तो भएको त होइन, त्यो पनि चेक गर्नुहोला। ठिक छ, कति भएको छ त्यो चेक गर्नु। अनि तपाईँले आफ्नो यो सिम्पल जुन क्राइटेरिया छ त्यो क्राइटेरिया पुरा गर्नु भएको छ कि भएको छैन त्यो पनि तपाईँले चेक गर्नुहोला। टिका सापकोटाज्यूको क्वेसन छ, सर मैले 200 पिबीको सिएनसी गरेको 4 मन्थ रेगुलर, तर मेरो आउनुपर्ने केही आएन भन्नुभएको छ। 200 पिबीको सिएनसी गरेको 4 मन्थ रेगुलर, तर मेरो अब जुन यदि तपाईँको 4 महिना कम्प्लिट, एक त 14 तारिकभन्दा पहिला गर्नुभयो भएन रेगुलर, त्यो चेक गर्नु। 14 तारिकभन्दा पछि गर्नुभएको छ भने त्यो सिएनसीमा काउन्ट भएन, नम्बर 1 त यो ध्यान राख्नु। अर्को नम्बर 2, रेगुलर 4 महिना पुरा भएको छ भएको छैन त्यो पनि ध्यान दिनु। नम्बर 3, 4 महिना पुरा भएको अर्को महिना 20 तारिकसम्म तपाईँको सिएनसी भाउचर बनेर आउँछ। अब कति तारिकमा तपाईँले यो हेर्दै हुनुहुन्छ र मलाई प्रश्न गर्दै हुनुहुन्छ यो तपाईँलाई नै थाहा छ। शङ्करज्यूको क्वेसन छ, सर मलाई ब्याक पेनको समस्या छ, हड्डी खिएको छ भन्ने छ डक्टरले, कुन सप्लिमेन्ट्स लिँदा ठिक होला भन्नुभएको छ। मलाई ब्याक पेनको समस्या भन्नुभएको छ। ब्याक पेनको समस्याको लागि तपाईँले नम्बर 1 त क्याल्सियम प्रयोग गर्नु सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याल्सियम प्रयोग गर्नु, बिचमा क्याल्सियमलाई ग्याप लिएर खान सक्नुहुन्छ। एक डब्बा भ्याइसकेपछि 1-2 महिना ग्याप दिन सक्नुहुन्छ। साथमा अर्को तपाईँले ग्लुकोसामाइन प्रयोग गर्नु, खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले ग्लुकोसामाइनलाई प्रयोग गर्न सक्नुहुनेछ। साथमा तपाईँले कोलाजिनलाई पनि प्रयोग गर्नु भने बेटर हुन्छ। साथमा नोनीलाई प्रयोग गर्नु। ब्याक पेन यदि नसाको कारणले भएको हो भने तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दिउँसो 3 पटक 3 क्याप्सुल प्रयोग गर्न सक्नुहुन्छ। सर 280 पिबी बनेको कति हुन्छ? 280 पिबी भयो भने तपाईँको फास्ट रेट हुन्छ। 5%मा यदि रहँदा रहँदै 282 पिबी एकै महिना, 280ले हुँदैन, 282 चाहिन्छ। 282 पिबी भएको छ भने तपाईँको फास्ट रेटमा गनिन्छ, तपाईँको फास्ट रेट एचिभ भएको हुन्छ। ठिक छ, त यसको लागि सिम्पल क्राइटेरिया भनेको नम्बर 1 त तपाईँ अहिले 5%मा हुनु पर्यो, अथवा जोडीको क्रममा तपाईँको जुन पिबी छ टोटल पिबी 479 579 भन्दा धेरै हुनु भएन। त 579 पिबी टोटल पार हुनुभन्दा पहिल्यै यदि सिङ्गल मन्थमा 282 पिबीको बिजनेस खडा गर्नुभयो भने तपाईँले यो फास्ट एडको सुविधा प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको लेभल फास्ट एडमा पुग्न सक्छ। बाँकी रहेको डोप के गर्नुहुन्छ भन्नुभएको छ। बाँकी रहेको डोपले अरू पनि ड्यामो देखाउनु पर्ने हुन्छ है, ड्यामो देखाउनमा काम आइहाल्छ। राधा प्याकुरेलज्यूको क्वेसन छ, सिएनसीको बारेमा जानकारी पाउन सर भन्नुभएको छ। सिएनसीको बारेमा जानकारी पाउनुको लागि भेस्टिज विजयपथ सिएनसी अथवा भेस्टिज विजयपथ कन्सिस्टेन्सी, CONSISTENCY, Vestige Vijaypath consistency भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा मैले स्पष्ट जानकारी दिएको छु। राम किसनज्यूको क्वेसन छ, गुड मर्निङ सर, नमस्कार सर, पैताला पोलेकोमा कुन सप्लिमेन्ट्स दिँदा राम्रो हुन्छ?
यदि पैताला पोलेको छ भने नम्बर 1 त टक्सिन्सको कारणले यस्तो प्रकारको समस्या भएको हुन्छ। शरीरमा जब जब टक्सिन्स हाबी हुँदै जान्छ त यस्तो प्रकारको समस्याहरू भएको हुन्छ। यदि टक्सिन्स बढेको हो भने तपाईँले त्यसको कारणले पैताला पोलिरहेको छ भने राति सुत्नुभन्दा पहिला दुईटै पैतालामा तपाईँले फुट प्याच लगाएर सुत्न सक्नुहुन्छ। 2 गिलास पानी पिउनुहोस्, फुट प्याच लगाइसकेपछि मोजा लगाउनुहोस् ताकि त्यो नउब्कोस्, अनि 2 गिलास पानी पिएर तपाईँ सुत्नु। रातभरिमा जुन ब्लड सर्कुलेसनको क्रम चलिरहेको हुन्छ त्यो प्रोसेसमा तपाईँको पैतालामा भएको जति पनि टक्सिन्सहरू छ त्यो टक्सिन्सलाई पैतालाको माध्यमबाट बाहिर निकालेको हुन्छ। सो नम्बर 1 त तपाईँले फुट प्याचलाई प्रयोग गर्नु। अर्को तपाईँले भित्र कोशिकाको लेभलमा पनि एक एक टक्सिन्सहरू जुन विजातीय तत्त्वहरू शरीरमा भएको हुन्छ त्यसलाई पनि बाहिर निकाल्नको लागि भेस्टिज बाहिर निकालेको तपाईँले ज्ञानोदरमा प्रयोग गर्न सक्नुहुन्छ। ज्ञानोदरमालाई बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ भने अर्को कहिलेकाहीँ यो पोल्ने समस्या भनेको रगतको फ्लो प्रपरली राम्रोसँग भइरहेको छैन, कहीँ रुकावट भइरहेको छ, त यस्तो केसमा तपाईँले फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त यसरी यो सम्पूर्ण प्रोडक्ट्सलाई सही तरिकाले प्रयोग गर्नुभयो भने डेफिनेटली तपाईँले राहत पाउन सक्नुहुनेछ। आशिष सोसाङज्यूको क्वेसन छ, हेलो सर, के क्राउन डाइरेक्टर बन्न बिना टिम पनि एक्लै सम्भव छ? नो, बिल्कुल सम्भव छैन। कमसेकम ब्रोन्ज डाइरेक्टर बन्नलाई त एक्लै पनि आफूले किनेर पनि बन्न सक्छ, तर यो गलत हो। म यसको लागि कहिले पनि सजेस्ट गर्दिनँ। सही तरिका भनेको आफूलाई चाहिने प्रयोग गर्नु र अरूलाई पनि प्रयोग गर्नको लागि भन्ने हो। 100 पिबीको लागि सबैलाई सजेस्ट गर्न सक्नुहुन्छ, तर एक्लैले धेरै पर्चेस गरेर लेभल हासिल गर्ने कोसिस गर्नुभयो भने डेफिनेटली तपाईँलाई भविष्यमा गाह्रो हुनसक्छ। ठिक छ? त सो टिमवर्कको बिजनेस हो, टिमको माध्यमबाट नै गर्नुभयो भने बेटर हुन्छ। सर नमस्कार, लिभर कमजोर भएको छ, कुन सप्लिमेन्ट प्रयोग गर्ने? लिभरको कमजोरीमा तपाईँले नम्बर 1 त लिन सक्नुहुनेछ ज्ञानोदरमा, बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदरमालाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को एलोभेरालाई प्रयोग गर्न सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक एलो लिन सक्नुहुन्छ एक एक क्याप्सुल। अर्को तपाईँले लिन सक्नुहुनेछ आम्ला, खाना खाएपछि बिहान बेलुका 2 पटक आम्लालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिले यो 3 प्रोडक्ट्स प्रयोग गर्नु, फेरि पछि केही प्रोडक्ट्सहरू तपाईँले अपडेट गर्न सक्नुहुनेछ। त्यस्तै युजर लमसमजीको क्वेसन छ, हाई गरेको भिडियोमा डिसलाइक गर्ने गरेको छु भन्नुभएको छ। सायद मैले यो अलरेडी पढिसकेको छु। यो कम्प्लिमेन्टलाई कहिले लन्च हुन्छ सायद यसको बारेमा मैले सायद भनिरहनु पर्दैन। त यो प्रश्नहरू मैले अलरेडी यसको जवाफहरू दिइसकेको छु। त साथीहरू, भिडियो करिब करिब लामो भइसकेको छ र प्रश्न उत्तरहरू पनि यहीँ पुरा भएको छ। बाँकी यति हो। त अहिले कैयौँ कारणले, व्यस्तताको कारणले अथवा कैयौँ यस्तै दुर्घटना आदि आदिको कारणले, मतलब घर परिवारमा त्यस्तो भइरहन्छ, यसको कारणले क्वेसन एन्सरहरू पनि अथवा कुनै पनि भिडियोहरू टाइममा आउन पाएको छैन। त यसको लागि सरी भन्न चाहन्छु। अब यो समस्या हर कसैलाई पर्ने समस्या नै हो। तैपनि सकभर हर परिस्थितिमा यथासम्भव यथाशक्य भिडियो बनाएर तपाईँहरूलाई सेवा गर्ने प्रयत्न गरिरहेको छु। आशा गर्छु तपाईँहरूले यसलाई बुझ्नुहुनेछ। त यसरी नै तपाईँ लगातार आफ्नो जिज्ञासालाई राख्नु, काम गर्नु, अगाडि बढ्नु, कम्पनीले दिएको हर एक स्किम्सलाई तपाईँले फलो गर्नु, अगाडि बढ्नुभयो भने बेटर हुन्छ। त यो चिजलाई तपाईँले ध्यान राख्नुहोला। त यिनै सूचनाको साथमा हामी महिनाको बिचमा छौँ। स्किमको लागि 1-2 दिन अझै बाँकी छ। स्किमको पनि पुरा पुरा लाभ लिनुहोला, रिपर्चेज स्किमको लाभ लिनुहोला, रिपर्चेज स्किमलाई फलो गर्नुहोला। त यसरी लगातार रूपमा तपाईँ फेरि अगाडि बढ्न सक्नुहुनेछ। त जाँदा फेरि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.